Good morning guys, आजको दिन सुरुवात भयो। Hello, good morning guys. अल्छी लाग्यो, अल्छी लाग्यो, सुत्यो सुत्यो बस्यो। फेरि पर जानुपर्छ दबाई पुऱ्याउनु अङ्कलको। हिजो दबाई किनिसकेको छु र आज चाहिँ पुऱ्याउनु जानुपर्ने छ। थाकेँ म चाहिँ। बाहिरको नजारा देखाउँछु तपाईँहरूलाई।
Mango. Can I have a mango? No. Thanks, buddy.
Titus, this is Lacey from FanJoy.
What? How am I?
कस्तो भएछ। यस्तो छ। यो चाहिँ हो सिलगढीको बाटो। हुन्छु, गरम छ।
यस्तो छ सिलगढीको अहिले मौसम, पुरा गरम। अहिले हामी एकछिन बाहिर निस्केको। यस्तो छ। यहाँ चाहिँ गाडीहरू आइरहेछ, यहाँ पिन्चो बसिरहेछ। जुस खानुलाई पर्खेको? हँ? ओइ, जुस खानु पर्खेको? यहाँ भाइले जुस बनाइदिँदैछ। ए, के सुन्दैन, म आफै बोलेको पनि सुनेको छैन। चाहिँ मैले खाएँ। ग्यास मजाले निस्क्यो।
र त्यो पछि चाहिँ हामी जाँदै थियो है। आजको दिन चाहिँ यति दामी है, एकछिनमै अब अहिले घाम लागिरहेको थियो, अहिले नै एकदमै अँध्यारो भएर आयो है, तर शीतल भयो है। यो चाहिँ दागापुरपट्टि जाँदै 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 हामी चाहिँ निकै पर सालबारीतिर पुगिसकेको छ है अहिले चाहिँ। र यो चाहिँ हो सालबारी गुम्पा है, मजाको रहेछ, हेर्नुहोस् हो। र यति बेला चाहिँ अलिकति बिस्तारै बिस्तारै गर्दै गाडी सरिरहेको थियो, किनभने जामले गर्दाखेरि है, हामी चाहिँ जाममा अड्किरहेको थियो। र जाँदा जाँदै चाहिँ यता मजाको भेटेर चाहिँ मैले क्लिक गरिहालेको भिडियो है। र गरम पनि थियो र मजा पनि आइरहेको थियो है। मैले चाहिँ यो चाहिँ के भन्छ, गाडीमा एकदम गीत बजिरहेको थियो र त्यसले गर्दा चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ एकदमै है गीत सित पारेर त्यहाँदेखि चाहिँ हामी लाग्यो यता। र यो परनिर पुग्यो। यो चाहिँ हो अब चाहिँ दुधियापट्टि है। यहाँ चाहिँ आर्मी क्याम्पबाट भित्र जान्छ, तर फोटोहरू खिच्नु पाउँदैन रहेछ, भिडियो गर्नु पाउँदैन रहेछ है। र यहाँ जाँदा जाँदै एउटा टल भेट्यो होइन, त्यहाँ चाहिँ टल जस्तो थियो कुनि के अब है। त्यहाँदेखि चाहिँ गएँ गएँ, यति दामी सिन भेट्यो कि आम्माम, त्यहाँबाट खरसाङ चाहिँ कस्तो दामी देख्दो रहेछ परनिर होइन। त्यहाँदेखि चाहिँ यति दामी रोड है, अब यति दामी जग्गा, प्लेन, कस्तो दामी होइन, मलाई पुरा मन पर्यो है। यता हेर्नुहोस् न कस्तो दामी हो। र जाँदा जाँदा यस्तै हेरेको त आमा, ट्रकमा त मान्छेहरू यति बेसी रहेछ युटिलिटीभित्र है। उनीहरूको खिचेँ होइन, सबै लेडिजहरू मात्रै थियो, त्यो सायद वर्कर्सहरू होला कोही होइन। आमाम, जाँदै रहेछ उनीहरू पनि केही कामको लागि गएको होला हो। त्यहाँदेखि चाहिँ उनीहरू जाँदा जाँदा चाहिँ मैले पनि खिचेँ है, उनीहरूले पनि हेरिरहेको थियो होइन, के गरेको होला भनेर सोच्दै थियो होला है। त्यहाँदेखि हेर्नुहोस्, आम्मामा, यति Welcome to Mirik लेखिरहेछ ऊ माथि, हेर्नुहोस् है। त्यहाँ पस्यो हामी यो भित्र। अब चाहिँ योबाट चाहिँ हामी भित्र जाँदैछ। हामी चाहिँ गएको हो चिल आउट रेस्टुरेन्ट भन्ने है, मजाको छ भनेर चाहिँ सुनेको थिएँ। अब हेरौँ कस्तो छ है। त्यहाँदेखि जाँदा जाँदा यो चाहिँ बजार जस्तो पनि रहेछ एउटा हो। त्यहाँदेखि जाँदै जाँदै थियो है, यहाँनिर मजा आइरहेको थियो, शीतल पनि थियो होइन। यसलाई चाहिँ भन्दो रहेछ गाईधुरा के के भन्दो रहेछ है। त्यहाँदेखि चाहिँ गएँ गएँ गएँ, त्यहाँदेखि यति दामी जग्गा भेट्यो होइन। मलाई चाहिँ एकदम मन परिहाल्यो भने चाहिँ म एकदम भिडियो क्लिक गरिहाल्छु। एकदमै पिस राम्रो है, एकदमै दामी जग्गा भेट्टायो है। एकदम खाली होइन, मजाको है। प्रोटेक्सन पनि त हुनु पऱ्यो नि त। त्यहाँदेखि चाहिँ अब चाहिँ आइपुग्न पुग्न लाग्यो है हामी चाहिँ। अब यसको चाहिँ लेफ्ट अलिकति अगाडि गएर चाहिँ लेफ्ट टर्न गर्नुपर्ने रहेछ होइन। त्यहाँदेखि यो चाहिँ हो दुधिया है। र हामी चाहिँ फाइनली आइपुगिसकेको छ है। भित्र पस्नु पर्दो रहेछ लेफ्ट टर्न गरेर। यो चाहिँ हो पार्किङ एरिया र यहाँभित्र चाहिँ पस्नु पर्ने रहेछ। र अब पार्किङ चाहिँ यति बेसी प्याक रहेछ होइन, कहाँ गर्नु गर्नु भयो है। त्यति बेला चाहिँ हेर्दै थियो हामी चाहिँ अब कहाँनिर।
अब यता राख्दा हुन्थ्यो ल। चिल आउट रेस्टुरेन्टको एन्ट्री। हामी चाहिँ यहाँ आइपुगिसकेको छ एन्ट्रीमा। To whom I should ask? I think यहाँनिर अफिसको मान्छेहरू कोही छैन रहेछ। Maybe I will ask कहाँ छन् यस्तो छ। यहाँ चाहिँ यस्तो रहेछ। अब सोधौँ है, कहाँनिर गाडी पार्क गर्नु। यो चाहिँ हो भित्रको है, बिस्तारै देखाउँछु। यहाँ रहेछ स्विमिङ पुलहरू भएको, यहाँ पनि बस्नेहरू रहेछ। यहाँभित्र चाहिँ रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्ट चाहिँ म देखाउँछु तपाईँलाई गएर। यहाँबाट यस्तो छ, यहाँबाट यस्तो छ। यहाँ चाहिँ म छु है। अब हेरौँ भित्र के के हुन्छ। यहाँ चाहिँ बाहिर चाहिँ आउटसाइड चाहिँ सिटिङ एरियाहरू रहेछ। And this is the restaurant area रहेछ। यो चाहिँ रेस्टुरेन्ट एरिया रहेछ यहाँको है। पर एकदम शीतल भइरहेको छ है यहाँनिर। म हिँड्दैछु, के गर्छु हेरौँ। अहिले भएछ भने हामी स्विम पनि गर्छु होइन, भएछ भने। र यस्तो छ, गार्डनमा बसेर हेरौँ। पिन्चोले त अर्काको बाइकमा चढेर यस्तो गर्दो रहेछ, राम्रै देखिरहेछ। पार्किङ एरिया पनि सकेछ। अहिले चाहिँ यहाँ स्विमिङ पुलहरू रहेछ। दिन चाहिँ यस्तो भइरहेछ। स्विमिङ गर्नु आएको नि म। अब हामी चाहिँ यहाँ बस्नु आँटेको। ऊ यहाँ बस्नु जाउँ। आमै, ऊ सुतिरहेको रहेछ। म्याउ। खुसी।
रेस्टुरेन्ट खोलेको त म कन्फर्म त एक्ज्याक्ट भन्नु सक्दिनँ।
ए हजुर।
र मेरो आइडियाले लाग्छ 7 इयर्स।
7 इयर्स है, हामीले याद नपाएको रहेछ। यो चाहिँ यहाँनिर यो देख्दै गरेको चाहिँ बस्ने जग्गा हो?
हजुर, यो बस्ने जग्गा हो र यहाँ दुईटा मात्रै रुम छ अहिले।
ए हजुर।
यसको लागि तपाईँहरू 3 हप्ता या होइन, 3 दिन।
पिङ्कीहरू यहाँ आएको रहेछ भनेपछि सुन्नुहोस् न, यहाँ तपाईँहरूको कति छ होला पर
अन्त पर नाइट यहाँको तपाईँहरूको छ 2500।
ए।
2500 होइन? अच्छा, अच्छा।
ए है।
पुरा देखेको थियो कि।
यो चाहिँ रेस्टुरेन्ट भयो, यो चाहिँ बस्ने भयो, अन्त यहाँ दुईटा बस्ने भयो है। ए, बुकिङ गर्नुपर्छ है यहाँ आउनुलाई?
अरू पल्लोपट्टि बुकिङ तपाईँको 4 दिन 1 हप्ता पहिल्यै फोन गरेर र बाई चान्स, बाई लक अब खाली छ भने त भेटिहाल्छ।
गर्नुपर्छ। ए। भेटिहाल्छ है। ए, हुन्छ। यो चाहिँ हो दुधिया चिल एन्ड आउट प्लेस। यहाँ चाहिँ यस्तो हुन्छ।
र यहाँ चाहिँ यस्तो दामी लोटस फुलिरहेको रहेछ है। अब यो फुल्दै गरेको हो होइन, कस्तो मजा देखिरहेको। र मेरो विचारमा पनि के छ भन्दा चाहिँ मान्छेकोमा पनि एउटा क्वालिटी हुनुपर्छ लोटस जस्तै, कस्तो भन्दाखेरि वाइज, स्पिरिचुअली एनलाइटेन्ड हुनुपर्छ भनेर चाहिँ मेरो एउटा विचार हो है। र यो जग्गा चाहिँ दुधिया भन्नेमा रहेछ है, र एकदमै आउटस्कर्टपट्टि रहेछ है, मजाको रहेछ हो। हेर्दै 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 गएँ है, यहाँनिर मजाले लेखिरहेछ चिल आउट रेस्टुरेन्ट भनेर है। यही हो हामी आएको चाहिँ।
तर मजाको छ, एकदमै पिस होइन, तर मजाको इन्जोय गर्ने खालको जग्गाहरू छ है। यो चाहिँ एउटा बिरुवा छ। फुल। आम्बो, कत्रो गहिरो रहेछ त, कत्रो रहेछ बिन्चो। आम्बो, यत्रो छ भन्दै थियो कि, कत्रो गहिरो रहेछ। मलाई त डर लाग्दैछ। यहाँ बिस्तारै हिँड्दैछ। यहाँ चाहिँ पस्नु ठिकै रहेछ। यहाँ कस्तो मजाले गर्यो है। के हो यो, याद भएन मलाई पनि। यहाँ चाहिँ म पस्नु ठिकै हुने रहेछ। हजुर, पर बस्ने जग्गाहरू छ। अब कत्रो गहिरो रहेछ, यसमा त कसरी पस्नु? यो त कति फिट छ अब? यो कति फिट छ?
5 feet 3-4 inch.
म त डुब्ने रहेछ।
यतापट्टि चाहिँ अलिक कम।
स्विमिङमा पस्नु आँटेको, चेन्ज गर्नु जाँदैछ।
तपाईँ
आएको छुइनँ त, फर्स्ट टाइम हो।
त्यस्तै लाग्छ।
होइन, होइन।
यतापट्टि।
हुन्छ। मलाई त यही ठिक रहेछ। खेल्नु आउँदैन, पानीमा पस्नु मात्रै यसरी। अब क्यामेरा मिलाउँ है। यसरी त सिकिन्छ त गाइस। ट्राई गरेको है, कस्तो हुँदो रहेछ नि। म कहिले पनि ट्राई गरेको थिइनँ। चेन्ज गरिसकेँ। यहाँ मेरो साथीहरू चाहिँ पर्खिरहेको छ। भर्खर निस्केको है। फेरि एउटा माग्नु पर्ला जस्तो छ भाइलाई, ब्लू लगुन।
तपाईँको गाडी नम्बर 8256।
होइन, अहिले भर्खर स्विमिङ गरेँ, अब चाहिँ म निस्किसकेँ है। अनि हिँड्छु अब चाहिँ स्विमिङ गरेर आएर। मजाको दिन भयो, शीतल भयो मलाई त। अघिको मैले भने भ्यू यताको दिन चाहिँ दामी भइरहेछ। खिचिदिने चाहिँ कोही पनि छैन, आफै खिच्यो भने मात्रै हो। यता मान्छेहरू बसेर खाँदैछ। यहाँ हो स्विमिङ पुल, अहिले म गएर आएको। दिन चाहिँ दामी भइरहेछ, शीतल खालको दिन भइरहेछ। अब एकताल गएर पिङ खेल्छु भनेको नि, कसले पनि खेलिदिँदैन, आफै खेल्नु पऱ्यो होला नि। नाइटको भ्यू चाहिँ यस्तो छ। अब म चाहिँ यहाँनिर अघि पनि मैले यहाँनिर त खिचेको हो, तर पनि फेरि यता मजाको रहेछ। यता यहाँ बसेर खेलौँ न है। के छ हामी कहिले कहिले चाहिँ आफूलाई पनि रिफ्रेस गर्नुपर्छ, यसरी गएर आएर खेल्नुपर्छ। कहिले आइसक्यो। अब चाहिँ ल निस्केको यहाँबाट। पार्किङ एरियाहरू। र अब चाहिँ हामी निस्केको, अब रात निकै रात परिसकेको थियो। अब चाहिँ रुमतर्फ लागेको।
र हामी जाँदैछु, निस्किसक्यो बाहिर।
यता चाहिँ म जाँदैछु, भिडियो गर्दैछु र बिस्तारै बिस्तारै देखाउँदैछु। गरम छ। सडन गाडी आएको, हिँड्ने चान्स पनि दिँदैन, म त यताबाट हिँड्नु पर्यो। यस्तो छ सिलगढीको नजाराहरू। र म चाहिँ पुरा गरम भएर हिँड्दैछु। अहिले भेटौँ ल। सिटी सेन्टर गएको अहिले चाहिँ म यो खानु आँटेको। यो चाहिँ हो भैया, इसको क्या बोलते हैं? इसको
चटपटी।
चटपटे बोलते अरे। यहाँ भैयाले बनाइदिनु आँटेको छ। यहाँबाट एन्ट्रेन्स भएको। यो चाहिँ हङकङ मार्केट जाने एन्ट्रेन्स हो। यो चाहिँ परसम्म। ए अँ, भैयाले बनाउँदैछ। Thank you रे। मजाले ल भैया, अच्छे से बना देना, पिरो ज़्यादा डालो, ज़्यादा भी नहीं, उतना ज़्यादा।
मीडियम कर दिया।
हाँ, यसरी बनाउनु।
प्रमोसन गर्दैन होइन भैया?
भैयाले यस्तो खतरा बनाउँदैछ है। यहाँनिर सबै भेराइटिज छ। यो चाहिँ मलाई मनपर्छ, हङकङ मार्केट आउँदा जहिले पनि खान्छु यो म। हाँ, ले जाना है, प्याकिङ कर दो, अच्छे से कर देना।
तेल।
यहाँनिर अब नेक्स्ट दोकानमा आएको छ। यहाँ चाहिँ उखु बनाउँदैछ। उखु चाहिँ उखुको उयो बनाउँदैछ, जुस बनाउँदैछ भैया। इसको क्या बोलते हैं हिंदी में?
गन्ना।
गन्ना, गन्ना अरे, गन्नाको जुस हो रहा है अभी। आइसहरू लगाएर बनाइदिन्छ।
नींबू नमक।
भैयाले निम्बु लगायो। यस्तो लगाउँदो रहेछ।
आइस डाल दिया।
हाँ।
आइस लगाएर त्यसो लगाएर।
दे दिया हल्का। ज्यादा देने से पतला हो जाएगा।
आइस चाहिँ। अहिले चाहिँ हामी कुटेको चनामा आइसकेको छ। भैयाले बनाउँदैछ यहाँ कुटेको चना। यो चाहिँ 50 रुपियाँ, 40 रुपियाँ, कतिको खानुहुन्छ त्यतिकै नै बनाइदिन्छ अरे। हङकङ मार्केट हो। यहाँनिर आएर ऊ यहाँनिर पुच्कावाला पनि आएछ।
नींबू रहेगा?
हँ?
नींबू रहेगा?
सिक्किम से।
नींबू रहेगा?
ए निम्बु मणिपुर है भनेर सुने। भैयाले यहाँ कुटेको चना बनाइदिँदैछ, यो खान्छ। र हामी यहाँनिर छ दुईजना, अब एकछिनमा यहाँनिर यसो गर्दैछ। अहिले चाहिँ हामी चाहिँ हङकङ मार्केटबाट निस्केको र पुरा गरम छ। अन्त यहाँनिर यसरी जाँदैछु, उकालो छ। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ यसरी जाँदैछु। चाबी कहाँ राखेँ राख्यो। चाहिँ यस्तो छ है। यो चाहिँ टेरा लज हो। मजाको एम्बियन्स छ।
आउनुहोस्, यो चाहिँ मेरो घरमा।
अब म यहाँ बसेर हेर्छु। यहाँ चाहिँ यस्तो छ। हेरौँ हेरौँ रुम हेरौँ। हाम्रो रुम चाहिँ यो। र यो चाहिँ हो हाम्रो रुम चाहिँ यस्तो छ। यो चाहिँ म छु। यहाँ चाहिँ के चाहिँ यस्तो भइरहेछ। May coming sir. यस्तो रुम छ, मजाको छ रुम चाहिँ। सिटिभीहरू छ यहाँनिर, के के दिएको छ यहाँ राख्छु हो। भर्खर आएको यस्तो छ। हाम्रो यहाँनिर हेलमेटहरू राखिरहेछ। अहिले त गरमले मरे, एसी बाल। ए।